नेपाली उत्पादनलाई प्रमोट गरेर विदेशीलाई पनि नेपाली उत्पादन चखाउने भन्ने हाम्रो उद्देश्य हो। यो बच्चाहरूलाई पनि बच्चाको स्वास्थ्यको लागि, विशेष बढिरहेको बच्चाको उमेरको लागि, उनीहरूको टोटल हेल्थको लागि पनि यो मोही अति जरुरी छ। अहिले सानसानो ठेकी राख्ने त चलन चलेको छ, मन्दिरमा लिएर आउने अनि त्यस पछाडि हर्पेमा घिउ राख्ने जुन गाउँमा छ, यो कुराहरू छ। तर यसमै बनाउने हो भने धेरै यसको चाहिँ गुण, मोही अनि हरियो सागसब्जी अनि फलफुल खायौँ भने चाहिँ ती शरीरलाई अनावश्यक किसिमका कोषहरू चाहिँ मार्ने काम गर्छ र शरीरलाई अल्कलाइन बनाउने काम गर्छ।
सर नमस्कार, हजुरको परिचय पाउन सर।
नमस्कार हजुर, नमस्कार। नमस्कार, म चाहिँ माधव शिवाकोटी, मेरो स्थायी घर दोलखा हो। अहिले चाहिँ ललितपुरको इमाडोल भाटभटेनी नजिकै सानो गाउँमा चाहिँ मेरो डेरी छ, मा अमृता डेरी एन्ड बेकरी पसल। विगत 12 वर्षदेखि मैले त्यहाँ व्यवसाय गरिरहेको छु र नेपाल डेरी एसोसिएसनले चाहिँ यो विगत लामो समयदेखि रैथाने प्रोडक्टसँग मिलेर हामीले नेपाल डेरी एसोसिएसनका सदस्यहरूले पालै पालो क्रमशः पालो पालो चाहिँ हामीले मोही खुवाउने निःशुल्क मोही अभियान अन्तर्गत यो हाम्रो नेपाली लोकल उत्पादन चाहिँ हामीले बिर्सिसक्यौँ। हाम्रो बालबच्चालाई मोही भनेको बिर्सिसके सबैजना चाहिँ यो कोक, फ्यान्टा, स्प्राइट अनि अल्कोहलतिर मात्रै सबैको ध्यान भएको अवस्थामा नेपाल डेरी एसोसिएसनले चाहिँ होइन, हाम्रो रैथाने प्रोडक्टलाई, मोहीलाई, दुध दही मोही जुन खाएर हामी हुर्केको, यस्तो यो हाम्रो बुवाले हामी सानो हुँदा बच्चैदेखि यसै गरी नै बनाएर खुवाउनुहुन्थ्यो। तर हामी सहरमा आइसकेपछि त यो ठेकी, यो नेती, मदानी भन्ने कुरा त यहाँ त अचम्मको विषय बन्छ, बच्चाहरूलाई थाहा छैन। मैले पनि यहीँ ल्याएर मात्रै देखाउन पाएँ, किनभने गाउँ छोडेपछि
सर के छ गाउँघरमा तपाईँले नै आफूले मोही पार्नु भएको त्यस्तो अनुभव छ?
पारेको एकदम सानोमा पारेको हो एकदम। हामी चाहिँ यही दुध दही मोही खाएरै हुर्केको हाम्रो
अनि ठेकीमा पारेको जुन मोही चाहिँ बनाएको मोही यो अहिलेको जुन अन्य मोहीभन्दा फरक हुन्छ भनिन्छ नि, हो सर?
हो नि। यो अर्ग्यानिक र यो अझ यो ठेकीमै दही बनाएर, दारको ठेकी, अझ नेपाली प्रपर यो चुनाराहरूले बनाउने दारको ठेकीमा बनाएको दही र त्यसमा बनाएको मोहीको टेस्टै अलग हुन्छ। र त्यसमा जुन मोहीमा हुनुपर्ने गुण हो, यो गुणको साथमा यो अल्कलाइन प्रोडक्ट पनि हो। फेरि जुन अल्कलाइन शरीरमा हामीले हाम्रो शरीरमा चाहिँ तपाईँको विभिन्न रोगका कोषहरू र त्यसलाई चाहिँ ठिक पार्ने, निरोगी बनाउने कोष पनि शरीरमा उत्पादन भइरहेको हुन्छ। यो मोही अनि हरियो सागसब्जी अनि फलफुल खायौँ भने चाहिँ ती शरीरलाई अनावश्यक किसिमका कोषहरू चाहिँ मार्ने काम गर्छ र शरीरलाई अल्कलाइन बनाउने काम गर्छ। भने यो मोही चाहिँ एकदम अल्कलाइन र अर्ग्यानिक नेपाली प्रोडक्ट भएको हुनाले, हाम्रो रैथाने प्रोडक्ट भएको हुनाले यो चाहिँ दुध एसिडिक हो, तर यसलाई चाहिँ जमाएर जम्दाखेरि तपाईँको जीवाणु प्राकृतिक रूपमै जीवाणु उत्पादन भएर जम्ने हुँदाखेरि यो टोटल अल्कलाइन भइसकेको हुन्छ। दहीबाटै यो अल्कलाइनमा जान्छ र मोही त झन् फेरि अल्कलाइन हुने नै भयो। र अझ गाउँघरमा त तपाईँको पानी पनि तपाईँको अल्कलाइन पाइन्छ, किनभने मूलबाट निस्किएको पानी अनि त्यस पछाडि त्यो छरा छाँगा यो पहरामा ठोकिएको पानी भनेको भिटामिन जस्तो हो। गाउँघरको पानी भनेको त्यो आफैमा अल्कलाइन हो। जुन चाहिँ तपाईँ हामी कहिलेकाहीँ गाउँघरमा गएको बेलामा पानी मात्रै खायो भने नि अगाएको जस्तो हुन्छ क्या, टन्न पेट हुन्छ। तर बजारको पानी यहाँ आएर पानी खायो भने चाहिँ पेट ढुस्स हुन्छ। त्यसले गर्दा गाउँघरको मोही, गाउँघरको ऊ भनेको अति राम्रो हुन्छ, घाँसपात खाएको होइन। र यो घाँसपात खाएकै दुध दही, दुध त गाउँबाटै आउने हो, यहाँ सहरमा त हामीले घर मात्रै बनाउने हौँ, गाईबस्तु पाल्ने त कमै छ। त्यसले गर्दाखेरि यो चाहिँ अर्ग्यानिक प्रोडक्ट र अल्कलाइन प्रोडक्टमा पर्छ, दही मोही दुईवटा कुराहरू।
अनि के छ आफ्नो घरमा चाहिँ सर यो ठेकीमा यसरी मोही पार्न चाहिँ सम्भव हुन्छ हुँदैन काठमाडौँमा, के छ?
अब यो घरमै पार्ने चाहिँ त्यस्तो अहिले भइरहेको छैन, तर यो गर्ने हो भने चाहिँ यो ठेकी, यो नेती, यो मदानी जुन चाहिँ नेपाली प्रोपर ऊ हो नि, यो चाहिँ हाम्रो सन्ततिहरूलाई पनि एउटा चिनोको रूपमा चाहिँ रहन सक्छ। यो अभियान पनि हामीले घर घरमा राख्ने, अहिले सानसानो ठेकी राख्ने त चलन चलेको छ, मन्दिरमा लिएर आउने अनि त्यस पछाडि हर्पेमा घिउ राख्ने जुन गाउँमा छ, यो कुराहरू छ। तर यसमै बनाउने हो भने धेरै यसको चाहिँ गुण।
चाहिँ अल्कलाइन गुण र शरीरलाई आवश्यक पर्ने तत्त्वसहितको उत्पादन चाहिँ बन्छ। फेरि
सर के छ यो मदानीहरू, के छ यो नोतीहरू, यो किन्न पाइन्छ?
यो पाइन्छ। अहिले तपाईँको पश्चिमतिर पूर्वतिर चुनारा भन्ने उनीहरूको पेसै यही बनाउने नै पेसा हो उनीहरूको, र उनीहरूको पेसा बेला बेलामा धरापमा पर्यो भनेर पनि टिभीतिर रेडियोतिर हामीले सुनिरहेको हुन्छौँ, पत्रिकामा देखिरहेको हुन्छौँ। यदि तपाईँ हामीले घरमा लगिदिने हो भने पनि उहाँहरूको व्यवसाय र तपाईँ हाम्रो बालबच्चालाई चाहिँ एउटा उपहारको रूपमा पनि रहन सक्छ।
अनि के छ सर यसबाट खाँदाको अब फाइदाहरू त तपाईँले भनिहाल्नुभयो, के छ यो मोही पार्न चाहिँ कति समय लाग्छ, के हुन्छ यसमा चाहिँ अलिकति मेहनत पर्ने हुँदो रहेछ है?
हो, यो शरीरको व्यायाम पनि हुन्छ। तपाईँ हाम्रो खुम्चेर बसेको नसा, ब्लकेज भएको नसा पनि यो चाहिँ हाम्रो एउटा अहिले योगा जाने चलन छ नि, हामीले सबै यो प्राकृतिक रूपमा हामीले गर्ने एक्टिभिटी छोड्यौँ नि त, त्यसले गर्दा अहिले हामी विभिन्न रोगले चाहिँ गाजिएको अवस्थामा यो मोही मात्रै गर्ने हो भने पनि हाम्रो यो हात नसा, यो कुम ढाडसम्मको लागि चाहिँ एउटा एक्सर्साइज पनि हुन्छ, यो पनि हो। र अहिले तपाईँको यो रामदेवको योगामा चक्की पिस्नेदेखि लिएर मोही पार्ने यो योगामा यो पनि पर्छ कि, तर हामीले छोडेको हुनाले अहिले चाहिँ बाध्य भएर गर्नु पर्यो। तर यसलाई चाहिँ हामीले निरन्तर गर्ने भने योगा पनि जरुरत हुँदैन, प्राकृतिक रूपमा।
अब यो रैथानेमा चाहिँ जुन सीताराम डेरीले सित्तैमा के छ यहाँ आउने ग्राहक महानुभावहरूलाई खुवाइराख्नु भएको छ मोही होइन?
यस्तो छ, सीताराम डेरी भन्दा पनि यो चाहिँ नेपाल डेरी एसोसिएसन, देशभरिका डेरी व्यवसायीहरूको यो एउटा साझा सङ्गठन हो, नेपालकै ठुलो सङ्गठन हो डेरीहरूको।
एसोसिएसन।
यो सङ्गठनमा आबद्ध रहेका साथीहरूले
के उद्देश्यले चाहिँ सर यो मोही खुवाउनु भएको हो, के हो यो खासमा?
हामीले प्रत्येक शनिबार खुवाइरहेछौँ। यसको उद्देश्य भनेको चाहिँ एउटै छ, त्यो चाहिँ के भन्दा नेपाली तपाईँ हाम्रो गाउँघरको उत्पादन र नेपाली कृषकलाई प्रमोट गर्ने र नेपाली उत्पादनलाई प्रमोट गरेर विदेशीलाई पनि नेपाली उत्पादन चखाउने भन्ने हाम्रो उद्देश्य हो। र अहिले तपाईँको पछिल्लो समयमा एउटा गाउँमा राम्रो नगद पैसा प्रवाह गर्ने भनेको एउटै व्यवसाय हो, क्यास पैसा क्यास फ्लो गर्ने, त्यो भनेको डेरी प्रोडक्ट हो। नेपाली किसानले गाउँघरमा बसेर उत्पादन गरेको चिज र त्यो दिनदिनै उनीहरूको घरसम्म पैसा पुग्छ र जसले गर्दा एउटा चाहिँ आर्थिक समृद्धिको बाटोमा पनि जान सक्छ। त्यसले गर्दा नेपाल डेरी एसोसिएसनले चाहिँ अग्रसरता लिएर यो अभियानलाई चाहिँ देशव्यापी गरिरहेछ। र पछिल्लो समय चाहिँ यसको कपी हुँदै जाँदाखेरि यसको महत्त्व बुझिसकेपछि अहिले तपाईँको यो विवाह वर्तमानतिर पनि व्यापकता हुँदै गएको छ। अहिले हामीले पसलमा पनि पाउँछौँ। पहिला पहिला मोही खोज्ने मान्छे कमै हुन्थे, तर अहिले त मोही खानुपर्ने रहेछ नि सर, मोही दिनु न भनेर आउनेको सङ्ख्या पनि धेरै छ। त्यसले गर्दा यो बच्चाहरूलाई पनि बच्चाको स्वास्थ्यको लागि विशेष बढिरहेको बच्चाको उमेरको लागि उनीहरूको टोटल हेल्थको लागि पनि यो मोही अति जरुरी छ। र यसमा हामीले पालै पालो नेपाल डेरी एसोसिएसनका प्रत्येक सदस्यले पालै पालो लगाएर हरेक शनिबार यसै गरी फ्रीमा खुवाउने हाम्रो चाहिँ अभियान छ। यो अभियानमा हामीले पालै पालो गरिरहेछौँ सर।
सर अब ठिक छ, सबैजना अब मोहीको अब लाइन भइसकेको छ, ठिक छ, अब पछि अब समय मिलेसम्म अब हामी कुराकानी गर्नेछौँ।
हजुर, हस् हस् हस्, धन्यवाद सर यहाँलाई। हामीलाई दुईवटा शब्द राखिदिने र यो गर्ने अभियान यो चाहिँ अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ है सर।
हस्, यो रैथाने कृषि हाट बजार मोही यो नेपाल डेरी एसोसिएसनले यो लामो समयदेखिबाट यो दरबार मार्गमा मोही फ्रीमा दिँदै आएको छ, सित्तैमा बाँडिरहेको छ।
हस् हस्, धन्यवाद।
तपाईँहरू आउन सक्नुहुनेछ सित्तैमा मोही खान भन्दै हामी बिदा हुन्छौँ।